को के हो भन्ने नै थाहा नहुने भयो यहाँ त। अब कायरता कहिलेसम्म देखाउने, डराएर कहिलेसम्म बाँच्ने त? परिवर्तनका लागि, क्रान्तिका लागि मर्नेहरूले सम्म त्यस्तो भन्न सकेन। बेकारमा लडिएछ, जेनजी भनेर बेकार मरिएछ भन्ने कुरा आयो आज। किन आएको त्यस्तो? हामीलाई के राम्रो हुन्छ? यो देश बर्बाद भयो भने हामीलाई राम्रो हुन्छ? यो सिंहदरबार जलेको ठिक छ, पार्लियामेन्ट हाउस जलेको ठिक छ, संरचनाहरू जलेको ठिक छ, मिनबहादुर जलेको ठिक छ भन्नेहरूको गन्तव्य त्यो देखिन्छ। ठिक छ त त्यसो भने? हट, हामीले भन्यौँ फेरि उहाँ चन्द्र ढकाल त समानुपातिकमा, 12 भाइको लडाइँ भनेर सुन्थ्यौँ, कैलाश सिरोहीको छोरो पनि समानुपातिकमा भन्ने भयो, प्रकाश सबुत ओलीको दलाल भयो, यसलाई छोड्नु हुँदैन भनिन्थ्यो। अब बालेन शाहको समानुपातिकमा भन्ने भयो। अब खतरा भयो नि त। स्टेट भनेको चाहिँ त्यही हो। कतिले डिप स्टेट बुझाएको छ, कतिले बुझाएको छैन। ओली चाहिँ एकजना स्वाट र अनपढ व्यक्ति जस्तो लाग्छ क्या मलाई उनका अभिव्यक्तिहरू हेर्दाखेरि। ओलीबाट चाहिँ परिवर्तनको आशा गर्नु बेकार छ। बालेन शाह यत्रो सिंहदरबार जलाउँ भन्छन्, फलानु भन्छन्, तर बालेन शाह नै चाहियो भन्छन्। अब देखेको चाहिँ मैले यही छ, उनीहरूको उद्दण्डता र दुष्टता, उनीहरूको असक्षमता र अयोग्यता, उनीहरूको कुशासन र भ्रष्टाचार, परिवारवाद र नेपोबेबिजमले यस्तो भयो देखिन्छ नि त। छोरो भए त अहिले नेपालको प्रधानमन्त्री नै प्रकाश दाहाल हो त, देखिन्छ नि। नेपाली भनेको म डबल स्ट्यान्डर्डको हुन्छ, यो भरलाग्दो मान्छे होइन भन्थेँ नि म। अब मलाई मिनबहादुरको कुरा पनि गर्ने कि नगर्ने पनि डर लाग्न थाल्यो। स्कुली बच्चा पार्लियामेन्ट हाउस हान्न जाने, प्रहरीले गोली चलायो भनेर केपी ओलीले बयान दिनुपर्छ भन्ने आश्चर्यको कुरा हो नि। हामी पनि सेलिब्रेटी हौँ होइन, हामी सेलिब्रेटी खोइ त गन्ती भएन त। अनि सब योजनाबद्ध हो यो। रवि लामिछानेहरू मूल प्रवाहमा, प्रचण्डहरू अस्तित्वमा भने के हो? लाजमर्दो कुरा होइन। लाज लाग्दैन उनीहरूलाई। एको लज्जा परित्यक्ते सर्वत्र विजयी भवे तम। यी त नाङ्गा बाबा हुन्। नाङ्गा बाबालाई के लाज हुन्छ? शिवरात्रि आउन आँटेको छ, अब तेरो पालो न्यायाधीश हाम्रो अनुकूल फैसला गरिन्छ भने त छैनस् भनिदिएको छ, थरर हुन्छ। किनभने पार्टीको लठुवा छ, ऊ न्यायाधीश भइस हुँ भनेर हिँड्छ हरामी। फेरि
ओली र प्रचण्ड बीच पनि गोप्य भेटघाट भयो।
नयाँ र व्यक्तिवादीहरू त एकगठ भइसक्यो भने उनीहरू त पुराना र दलवादीहरू हुन्। सैनिक भनेको देशको रक्षा गर्ने हो, राजनीति गर्ने होइन। तिनीहरू नै डिप स्टेटका चाहिँ मतियार भइदिए। या त्यो भन्नेले भन्न सक्नुपर्छ को को डिप स्टेट हो त। पहिल्यै रोहितले भनेको छ रका मान्छेहरू यहाँ 21,000 छन् भनेर। आफूलाई लागेको कुरा र उसलाई मन नपरेको कुरा चाहिँ आँ पनि गर्नु हुँदैन, त्यस्तो पनि हुन्छ। अहिले गगन थापा भनौँ न, चारचोटि त सांसद भइसके, अब अहिले अस्तित्वमा लडिरहेका छन्। राजनीति भने त्यस्तो हुन्छ। यिनीहरू जति नै स्वाट भए पनि यति त बुझ्छन् होला नि त। जे अहिले भएको छ यो त यो नयाँ दलको कारणले त होइन।
यसमा सेनाले बुद्धि पुर्यायो भने केही होला, नत्र भने देश विघटनको बाटोतिर छ। डिप स्टेटको भूमिका सक्रिय भएको, सेनाको हातमा सबै कुरा, यसलाई तपाईँ कसरी लिनुहुन्छ?
अब अहिले प्रहरीका अधिकृतहरूको तालामाला हेरौँ न, मसँग 8 करोड मागेका थिए। कसरी डिआइजी एआइजी भएका थाहा छैन हामीलाई। हामी सबै मूर्ख हौँ त। भोलिका दिन के छन् के थाहा छ यिनीहरूलाई? अल्पकालीन टिप्पणी उठाएर आफ्नो व्यवस्था गर्ने मान्छे नै हुन्छ कर्मचारी भने।
गोप्य रिपोर्ट मसँग छ।
त्यसले चुनाव गराएर आफ्नो अनुकूल बनाउन चाहेको भने चुनाव गराउँछ, नगराएर आफ्नो स्थिति आफ्नो अनुकूल गराउन चाहेको भने गराउँदैन। गीताको गुणगान गाउने अनि गीताले भनेअनुसार आचरण नगर्ने भनेपछि गीता पढ्नुको के अर्थ हुन्छ? त्यस्ता कानुन व्यवसाय छैनन् जस्ता गणेशराज शर्माहरू थिए, त्यस्ता स्पिकरहरू छैनन् जस्ता दमननाथ ढुङ्गानाहरू थिए, त्यस्ता चिन्तकहरू छैनन् जस्ता चाहिँ प्रदीप गिरीहरू थिए। मेरो कुनै लेनदेन छैन नि कसैसँग पनि। मैले उनीहरूको नाम लिएँ, अर्थ छ नि यसको। मिराज ढुङ्गाना भन्ने छ, उनीहरू उल्टो गाली गरिरहेछन्। लड्ने बेलामा काँथिस काँथिस अहिले कुरा गर्छस् भन्छन्। तिनीहरूसँग बसेर चिया खान सक्ने स्थिति पनि छैन। म पटक पटक भने मैले, नागरिक समाज चाहिँ पार्टीसन हुनु हुँदैन है भनेर। उनीहरू अनिवार्य पार्टी सदस्यता लिने, किनभने त्यो सदस्यता लियो भने सांसद हुन सजिलो छ। सबैभन्दा बिग्रेको क्षेत्र नै न्याय छ यो देशको, कहिल्यै फैसला गर्दैन। 15 दिन 20 दिन अगाडि एकचोटि यिनै माओवादीले पहिलो संविधान सभा हुनुभन्दा अगाडि कस्तो के केसम्म गर्थे त, हुँदैन अब गइँदैन छोडियो अब हे भन्थे। यी सबै सिकाएको त यिनीहरूले नै हो नि। अहिले पो निकोलसलाई हेपिराखेको छ, भोलि त्योभन्दा बलशाली रूपमा आयो भनेदेखि हेप्न सक्दैनन् होला। सजिलो त हुँदैन नि त। छक्का पञ्चा सफल भयो भने फेरि प्रचण्ड प्रधानमन्त्री हुन्छन्, कुख्यात प्रचण्ड छन्,
ओली 32 सिटको म्याजिक भन्छन् उनी फेरि।
अनि उनी पनि हुन सक्ने भए।
हामीसँग कुराकानीका लागि राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, काङ्ग्रेस एमाले गठबन्धनको नजिक पुगे र सम्बन्ध बिग्रिएका ओली र प्रचण्ड बीच पनि गोप्य भेटघाट भयो भन्ने कुराहरू सार्वजनिक रूपमा बाहिर आएका छन्। के पाक्दैछ पुराना राजनीतिक दलहरूभित्र, के देख्दै हुनुहुन्छ?
अनि त्यो उनीहरूको बाध्यता हो। अब यता नयाँ र व्यक्तिवादीहरू त एकगठ भइसक्यो भने उनीहरू त पुराना र दलवादीहरू हुन्, सङ्गठित शक्तिहरू हुन्। अब आफ्नै कुकर्मले गर्दा यस्तो भयो भन्ने यिनीहरू जति नै स्वाट भए पनि यति त बुझ्छन् होला नि त। जे अहिले भएको छ यो त यो नयाँ दलको कारणले त होइन, उनीहरूकै कुकर्मको दुष्परिणाम हो यो। अब कुकर्मीले पनि कुरा बुझ्यो भने त्यो स्वागतयोग्य कुरा हो। ढिलो भए पनि उनीहरूको बुद्धि पलायो भने त्यो नराम्रो होइन। तर अब कुकर्मीहरूले सामान्यतया आफूमा सुधार ल्याउँदैन के, होइन भने अहिले तिनटै नेता सरक्क पन्छेर ल हामीले यहाँसम्म गऱ्यौँ, हाम्रो कर्मबाट समाजलाई राम्रो लागेन, कार्यकर्तालाई पनि त्यही अटेस मटेस भयो भने ल ठिक छ नि त, सकेको गऱ्यौँ, अगाडिको यात्रा तिमीहरूले गन्तव्यसम्म पुर्याउनु भनिदिएको भए नयाँ भन्नेको त टाउकै उठाउने स्थिति हुन्थेन नि त। तर अझै ओलीलाई पुग्याएर रहन्छ, अझै शेरबहादुरलाई पुग्याएर रहन्छ, प्रचण्डलाई अझै खानु रहेछ, तिनका स्वास्नीहरूलाई अझै पुगेको रहेनछ। त्यसपछि यस्तो स्थिति भएको। अब उनीहरूले त्यो कुरा रियलाइज गरेको हो भने पूर्ण नाशभन्दा त अर्धनाश राम्रो हुन्छ नि त। अब त्यो राम्रै हुने हुन्छ। अब उनीहरू कहाँसम्म केसम्म हो, हल्ला मात्रै हो कि परिणाम पनि आउने हो कि, त्यो चाहिँ भोलिले बताउने हो, अहिले त्यो बताउन सकिँदैन।
डाक्टर साहब, आजको राजनीतिक परिवेश जसरी निर्माण भएको छ, यो चुनाव भए पनि नभए पनि यो नेपाल र नेपालीका लागि होइन भन्ने खालको तर्क बौद्धिक पङ्क्तिबाट केही मानिसहरूले सार्वजनिक रूपमा बोलिराखेका छन् र यो सङ्कट झन् बढ्ने हो, चुनाव भए पनि बढ्ने हो, नभए पनि बढ्ने हो र यो डिप स्टेटको खेल हो, यसमा सेनाले बुद्धि पुर्यायो भने केही होला, नत्र भने देश विघटनको बाटोतिर छ भन्ने खालको एउटा अत्यास लाग्दो कुरा बजारमा चर्चाको केन्द्रमा छ। के देख्नुहुन्छ, त्यस्तो हो डाक्टर साहब? चुनाव भए पनि नभए पनि अर्थ नहुने, डिप स्टेटको भूमिका सक्रिय भएको, सेनाको हातमा सबै कुरा पुग्दा मात्रै केही होला, नत्र भने भरोसा गर्ने स्थिति अन्त्य भयो भन्ने खालको जुन दृष्टिकोण आएको छ, यसलाई तपाईँ कसरी लिनुहुन्छ?
भनेपछि त्यो त सेनाका मान्छेले नै भनेको रहेछ भन्ने प्रश्न बुझियो। सेनाको हातमा पुग्दा मात्रै केही हुन्छ, नत्र केही हुँदैनको मतलब त्यो सेनाकै आवाज भयो। मैले लेख्दा सेनाकै निष्क्रियताले यस्तो भएको हो। कतिपयको भनाइअनुसार कमान्डर इन चिफ र प्रधानमन्त्रीको बिचमा द्वन्द्व थियो त्यति बेला, त्यसपछि यस्तो भयो भन्ने छ। अब कमान्डर इन चिफ र कार्यकारी प्रमुखको बिचमा द्वन्द्व हुनु भनेको के हो त? त्यसले यस्तो भएको हो नि त। यो आवाज मैले लेख्दा सेनाको हुन्छ। त्यसो भने उनीहरूको बुझाइ के हो त? सैनिक तन्त्रले राजनीति व्यवस्थित हुन्छ भन्ने हो त? संसारमा त्यस्तो भएको छ कतै हुन्छ त्यस्तो? सेनाको काम राजनीति हो र? बङ्गलादेशमा, थाइल्यान्डमा, पाकिस्तानमा इत्यादि मुलुकहरूमा, अफ्रिकी मुलुकहरू त जम्मै अलमोस्ट सेनाकै कारणले बगदाद पनि, इराक पनि समाप्त हो। सेनाकै कारणले लिबिया अहिले त्यो बेहोर्दैछ। सेनामा एउटा प्रतिबद्ध कमान्डर भयो भने त्यसले विकास निर्माणको क्षेत्रमा केही कुरा गर्न सक्छ। जस्तो साउथ कोरियाको दृष्टान्त पनि त्यही हो। सिङ्गापुरमा पनि एउटा मिलिटेन्ट लिडर हो, मलेसियाको कुरा पनि त्यही हो। कमिटमेन्ट भयो भने केही कुरा हुन्छ भन्ने कुरा सत्य हो। जस्तो म्यानमार पनि हाम्रो आँखा अगाडि छ, सैनिक शासन त हो नि त्यहाँ 20औं वर्षदेखि। बिचमा उनीहरूले आङसान सुकीलाई एउटा अर्को परीक्षणको रूपमा ल्याए, वास्तव उनी पनि कन्डेम भएर गइन्। विदेशीहरूको बुइ चढेर शासनमा आयो भने के हुन्छ भन्ने कुराको दृष्टान्त म्यानमार पनि हो। बिचरा तिनी त नोबल प्राइज विनर थिइन्। नोबल प्राइज विनर भनेको भयङ्कर हो भन्छन् नि यहाँ कमैयाहरू। अर्काले अर्काको सिफारिसको भरमा दिएको अर्काको देशको तकमा पुरस्कार पनि भयङ्कर हुन्छ कहिले। त्यो त उनीहरूले आफ्नो अनुकूलताका लागि, आफ्नो भक्त बनाउनको लागि दिए जस्तो गरेका हुन्छन्। म्यानमारले त्यो कुरा पुष्टि गर्यो। आङसान सुकीले उनले भने जस्तो गर्न सकिनन् अथवा उनले बुझिन्, किनभने आखिर देशभन्दा ठुलो त केही पनि हुँदैन नि। त्यो उनले गर्न नसकेपछि नोबल प्राइज पनि खोजिदिए, नाङ्गै भइन् बुढी। अब अहिले जिउँदै कि मरे कि कसैलाई पनि थाहा छैन। ज्याउल हकको कुरा पनि त्यही हो। आखिरमा 22 जना अमेरिकीहरू चढेको एउटा जहाजमा दुर्घटित भए, त्यहीँ बिलाए उनी पनि। त्यही हो नि त कुरा। त्यसकारण सैनिक भनेको देशको रक्षा गर्ने हो, राजनीति गर्ने होइन। कर्मचारी तन्त्र, पुलिस, बौद्धिक सबैले त्यसलाई लागिमेली गर्ने हो। तिनीहरू नै डिप स्टेटका चाहिँ मतियार भइदिए। या त्यो भन्नेले भन्न सक्नुपर्छ को को डिप स्टेट हो त। पहिल्यै रोहितले भनेको छ रका मान्छेहरू यहाँ 21,000 छन् भनेर। अहिले नै दुर्गाले भनिरहेको छ 45,000को दोहोरो नागरिकता छ। त्यो लालबाबु पण्डितले सुशील कोइरालाको क्याबिनेटमा 5 जनासँग ग्रिन कार्ड छ भनेका थिए। नाङ्गै छ नि, के को डिप स्टेट। अब यो सब भइरहँदा के हो त सेनाको भूमिका? उसलाई यो थाहा छ कि थाहा छैन? अहिले हाम्रा अधिकांश कमान्डर इन चिफहरू बाहिरै बसोबास गर्छन्, नागरिकतै उनीहरूको बाहिर होला, रासो बासो श्री सम्पत्ति सबै बाहिरै होला। त्यसकारण अब बिस्तारै अब मान्छे अहिले चाहिँ मुख छोड्न थाले, किनभने बचेको हाम्रो त्यो सेना मात्रै थियो एउटा। अब अहिले प्रहरीका अधिकृतहरूको तालामाला हेरौँ न, मसँग 8 करोड मागेका थिए, मसँग 7 करोड मागेका थिए, म जस्तो मान्छेलाई बनाएन भन्छन्। उनीहरू कसरी डिआइजी एआइजी भएका थाहा छैन हामीलाई। हामी सबै मूर्ख हौँ त, हामीले हेरिरहेको हुँदैन अरूलाई, खुल्लम खुल्ला भन्छन् उनीहरू।
साथीलाई किल गरेर 18 महिना 20 महिना सिनियर बनाए, अर्को आयो यसले किल गरेर आएको छ भन्ने हेरिरहेछ परबाट, उसलाई रोकिदियो, अर्कोलाई अगाडि तान्यो। त्यति बेला हाम्रो चेन अफ कमान्ड बिग्रिन्छ। यसरी यो सशस्त्र शक्तिमा यस्तो गर्नु हुँदैन कि भन्न सक्नु पर्थ्यो कि अड्न सक्नु पर्थ्यो नि, पालो उहाँको हो भन्नुपर्छ पर्दैन। दलभित्र पनि यही हो, त्यहाँ टु टर्मको सिस्टम गर्नुपर्छ। नेताका स्वास्नीहरू टपक्क टिपेर ल्याएन हुँदैन, यो के गरेको भन्नु पर्दैन। वरीयता खोइ, योग्यता खोइ, विज्ञता खोइ भन्नु पर्दैन। त्यो केही भनिएन। त्यसपछि उनीहरूको त्यो झगडाले गर्दाखेरि युवा पुस्तालाई चाहिँ उनीहरूले विनष्ट गराए, उनीहरूको जय जयकार हुने, जय जयकार गरे पुग्ने यो गराए। अब अहिले गगन थापाको छटपट्टि, योगेश भट्टराईको छटपट्टि, रामकुमारीहरूको छटपट्टि हेर्नु त के भयो उनीहरूको। शिवराज गेवालीहरू माथि नै आउन सकेन, अष्टलक्ष्मी शाक्यहरू त्यहीँ हराए, शङ्कर पोखरेल शङ्कर पोखरेल भन्छन्, उनको वरीयता मिल्ने हो कि होइन? घनश्याम भूषालहरू कहाँ पुगे कहाँ पुगे? यो किन भएको त यो सबै? त्यसले गर्दा बाटो बिराएको स्थिति छ। यो देश सिद्ध्याउने खेल हो जस्तो लाग्छ क्या मलाई चाहिँ। काहीँ योग्यता मानिँदैन, काहीँ विज्ञता मानिँदैन। अहिले जेनजी भनेका छन्, 60 वर्षभन्दा मुनिको सरकारमै कोही हुँदैन, कसरी जेनजी हुन्छ त्यस्तो? आगो लागिरहेछ सिंहदरबारमा, सर्वोच्च जलिरहेछ, पार्लियामेन्ट हाउस जलेको छ ए भन्छन्। अब यसलाई चाहिँ महिमा मण्डन गरेन भने देखाइदिन्छु तँलाई भन्छन्। अब कायर त कहिलेसम्म देखाउने, डराएर कहिलेसम्म बाँच्ने त? त्यो कायर हुनुभन्दा त बरु मर्नु राम्रो भन्छ नि। हाम्रो यो विदेशी सेनामा जानेहरूको स्लोगनै छ त्यो, कायरभन्दा मृत्यु राम्रो बरु भनेर। अर्काका लागि कायर हुनुभन्दा बरु मृत्यु राम्रो भनेर मृत्युवरण गर्ने लाखौँ मान्छेको मृत्यु भयो त्यहाँ। त्यो पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध, सिपाही म्युटिनी, मलेसियाको युद्ध, सारामा चाहिँ गएर नेपालीहरूले रगत बगाए। नारा के थियो भने कायर हुनुभन्दा मर्नु निको। के का लागि मर्नु? मर्नु त निको होला, तर के का लागि भन्ने कुरा पनि त होला। विदेशीका लागि पनि हाम्रा दाजुभाइहरूले ज्यान गुमाउनु पर्यो, त्यसमा गौरव गर्ने अहिले पनि छ टाँचा काँचा। तर आफ्नै देशका लागि, आफ्नै देशमा परिवर्तनका लागि, क्रान्तिका लागि मर्नेहरूले सम्म त्यस्तो भन्न सकेनन्। बेकारमा लडिएछ, त्यत्रो ज्यान दियो माओवादी जनयुद्ध भनेर, मधेसवादी भनेर, जेनजी भनेर बेकार मरिएछ भन्ने कुरा आयो आज। किन आएको त्यस्तो?
अहिले जेनजीमा पनि त्यही छ, बेकार भयो भन्नेतिरै गइरहेछ विषय।
हुने नै भयो त, ऊ मर्ने एउटा छ, हुने अर्कै चाहिँ हुँदैन त्यस्तो। मर्न आँटेछ घनश्याम भूषाल, त्यो के निकोलस भूषाल।
जीवन रक्षाको अपिल भइरहेछ चारैतिर, त्यतातिर कसैको ध्यानै छैन।
अनि त्यस कारणले यिनीहरू मूलभूत कुराहरू हुन्। अब सहायक कुरामा अल्मलिनु भनेको समयको खर्च मात्रै हो, नचाहिँदो कुरामा समय खर्च गर्नु पनि बहादुरी हुँदैन। मैले देख्दा हामीले बाटो बिराइरहेका छौँ, समयमै सम्हालियौँ, यसले हामीलाई गलत ठाउँमा पुर्याउँछ। यहाँ डिप स्टेट छ कि सेना छ कि दरबार छ कि धर्म छ कि सङ्घीयता छ कि मधेसवादी छ कि सिकेराउ छ कि के छ कि, त्यो चाहिँ अब आफ्नो आफ्नो गच्छे अनुसार भन्ने हो। तर बुझेको राम्रो होइन भने पछुतो हुन्छ। मैले चाहिँ देखेको त्यो
डाक्टर साहब, यो एउटा कुरा भयो। अब अहिले जुन वैकल्पिक शक्ति अर्थात् यो पुराना दलहरूको विरुद्धमा अहिले जेनजी आन्दोलनपछि जुन खालको एउटा नयाँ दलहरूको समीकरण बन्दैछ, रासोपाको मियो बनाएर जसरी बालेन्द्र कुलमानहरू त्यहाँ पुगेका छन्, यो कुरालाई चित्रण गर्दै ओलीले स्याल कुखुरा र बाख्राको समीकरणले बाघलाई शिकार गर्न सक्दैन भन्ने अभिव्यक्ति दिए। ओली कस्तो खालको आत्मसमीक्षामा छन् अहिले तपाईँको देखाइमा?
होइन। ओली चाहिँ एकजना स्वाट र अनपढ व्यक्ति जस्तो लाग्छ क्या मलाई उनका अभिव्यक्तिहरू हेर्दाखेरि। एउटा राजनेताले यो भाषा प्रयोग गर्न सुहाउँदैन र उनी पूर्व प्रधानमन्त्री भइसकेका व्यक्ति हुन्। अरूलाई स्याल, कुखुरा, मृग यो भन्नु आफैमा अराजनीतिक हो, सँगसँगै अशिष्ट पनि हो। प्रश्न आयो ओली यसरी किन बोल्छन् होला त? राजनीतिक रूपमा पो प्रतिकार गर्नुपर्छ, प्रचण्डकै ती भनौँ न। ओलीभन्दा प्रचण्ड दुष्ट हुन् भन्ने कुरा जसलाई पनि थाहा छ नि, त्यत्रो हत्याबाट चाहिँ यहाँसम्म आएका छन्। तर उनको अभिव्यक्तिको तरिका र ओलीको प्रचण्डको तरिका तुलना हामीले गऱ्यौँ भनेदेखि प्रचण्ड अलिकति राजनीति लाग्छन्। फलस्वरूप उनका पालामा 17-18 हजारको ज्यान गएको कुरा मान्छेले बिर्सिसक्यो। खुसबु ओलीहरू चाहिँ केपी ओलीहरूले धर्मप्रसाद ढकालको हत्या गरे, यिनीहरू हत्यारा हुन्, यिनी चाहिँ राजनीतिक आधारमा जेल गएका होइनन्, ज्यान मारेर गएका हुन् भन्छन्। सत्य के थियो भने व्यक्ति हत्याको विरुद्धमा केपी ओली त उत्रिएका थिए।
केपी ओली यो कुनै घटनामा संलग्न छैनन्, इतिहासले बताइसक्यो नि त्यो कुरा, कत्रा कत्रा किताबहरू आइसके।
अनि अनि अनि
यसमाथि कत्रो खोज भइसक्यो।
अब उनको शैलीले गर्दा चाहिँ यस्तो भइरहेछ। त्यस कारणले शैली पनि मान्छेको शिष्ट हुनु पर्यो, जिम्मेवारीपूर्ण हुनु पर्यो, संयम हुनु पर्यो। शैलीले नै हो थुतुनो र के जाति भन्दैनन्, त्यसले नै बिगार्छ मान्छेलाई भन्ने छ। महरा हेर्दा हो कि जस्तो पनि लाग्छ। त्यसकारण तर ओलीबाट चाहिँ परिवर्तनको आशा गर्नु बेकार छ। त्यसकारण अहिले मैले के भनिदिएको छु भने अब ओलीलाई केही पनि भन्नुको अर्थ छैन, यो एमालेहरूको कुरा हो। यो प्रश्न उठाउनुपर्छ नि यो के हो भनेर। त्यसको फाइदा ओलीलाई भएको छ। अब ओलीलाई त उयो पञ्चायतको बारेमा बिपीले भन्थे नि, यो मरेको घोडा हो, यसलाई चाबुक हान्नुको केही पनि अर्थ छैन।
यो नयाँका नाममा जुन समीकरण भयो यसलाई चाहिँ आम मान्छेले कसरी बुझेको पाउनुभयो डाक्टर साहब? सोसल मिडिया, प्रत्यक्ष मानिसहरूसँगको भेटघाट, विभिन्न ठाउँबाट सम्पर्कमा तपाईँका विषयमा कुराकानीमा जिज्ञासा राख्ने मान्छेहरूको धारणा, यी सबै कुरा धेरै मान्छेहरू दैनिक रूपमा तपाईँसँग कुराकानी, संवाद, छलफलमा जोडिएका हुन्छन्। यो पछिल्लो समीकरण जुन नयाँको समीकरण भन्ने छ, यसलाई लिएर मानिसहरूको धारणा के पाउनुहुन्छ तपाईँ?
अब मैले चाहिँ अधिकांशले राम्रै भनेको पाएको छु। मैले चाहिँ त्यो म छक्क पर्छु, तर पाएको चाहिँ त्यही छ। म त एउटा अनुसन्धाता पनि हुँ, काल्पनिक कुरा त मैले गरिदिनु भएन। पहिला पनि मैले भनेको थिएँ, गत वर्ष मेरो युरोपको भ्रमण थियो, 8-10 वटा कन्ट्री एकैचोटि, हरेक ठाउँमा रवि लामिछानेको गुणगान गाउने मात्रै पाउँथेँ म।
अहिले पनि त्यही छ, बाहिर हुने मान्छेले सबैले रवि रवि भनिरहेछन्, घरमा फोन गरेर रवि है भनिरहेछन्।
अब के हामी केही पनि भन्न सक्छौँ? ल यही हो स्थिति। अब बालेन शाह यत्रो सिंहदरबार जलाउँ भन्छन्, फलानु भन्छन्, तर बालेन शाह नै चाहियो भन्छन्। अब देखेको चाहिँ मैले यही छ,
यो मान्छेले नबुझेर भनेका हुन् कि चेन्ज खोजेर त्यसो भनेका हुन् डाक्टर साहब?
चेन्ज खोजेर पनि होला, तर मुख्य कुरा ओलीहरूको शैलीबाटै यो भएको छ। उनीहरूको उद्दण्डता र दुष्टता, उनीहरूको असक्षमता र अयोग्यता, उनीहरूको कुशासन र भ्रष्टाचार, परिवारवाद र नेपोबेबिजमले यस्तो भयो देखिन्छ नि त। प्रचण्डले अहिले पनि जेठी बुहारीलाई त अगाडि बढा, कान्छी बुहारीलाई त अगाडि बढाएकै थिए, जेठीलाई पनि बढाए भन्ने सुने, छोरीलाई त बढाएकै छ, छोरो भए त अहिले नेपालको प्रधानमन्त्री नै प्रकाश दाहाल हो, त देखिन्छ नि। अब यहाँ हेर्नु न चरित्र, हामी चाहिँ चन्द्र ढकालको संरचना किन आगो लगाएको भन्थ्यौँ, भित्रभित्र उनीहरू रवि लामिछानेकै कार्यकर्ता रहन्। नेपाली भनेको म डबल स्ट्यान्डर्डको हुन्छ, यो भरलाग्दो मान्छे होइन भन्थेँ नि म। अब मलाई मिनबहादुरको कुरा पनि गर्ने कि नगर्ने पनि डर लाग्न थाल्यो, बा भित्रभित्र उनी पनि चन्दादाता हुन् कि उतैपट्टिका, यस्तो हो यिनीहरू। अब सबै ऊ कैलाश,
अब लगानीको एकदम राम्रो वातावरण हो, अहिले जति लगानीको वातावरण अन्त कहिल्यै बनेको थिएन नेपालमा भन्छन् अर्थमन्त्री।
अब यिनीहरू त गोपी कृष्ण हौ भन्ने नै भए होइन, पछि त्यहाँबाट बाहिर आएपछि थाहा पाउँछन् लगानीको वातावरण थियो कि थिएन भनेर। के थाहा छ र यिनीहरूलाई अहिले भोलिका दिन के छन् के थाहा छ र यिनीहरूलाई? अल्पकालीन टिप्पणी उठाएर आफ्नो व्यवस्था गर्ने मान्छे नै हुन्छ कर्मचारी भने, भोलि थाहा पाउँछन् उनीहरूले के गर्यो हामीले, पछि थाहा हुन्छ उनीहरूलाई। त्यो चाहिँ बेकार हो। तर अचम्मको एउटा स्थिति चाहिँ आइपुगेको छ क्या अहिले देशमा।
जस्तै
अब जस्तै अब राजनीतिक शक्तिहरू पाखा लागेका छन्, अब सैनिक शक्ति निष्क्रिय भन्ने भयो। अब यो अस्तिको यो घटनामा पनि अब अहिले प्रहरीहरूको तर्फबाट पनि एउटा प्रतिवेदन आइराखेको छ। उनीहरू बिचमै चाहिँ रवि लामिछानेलाई गृहमन्त्री बनाएर प्रधानमन्त्री बनाएर आफू अगाडि बढ्ने तयारीमा रहेछन्। त्यो अन्तर्गत ल्याइएको रहेछ रवि लामिछानेलाई। अब के भयो त्यहाँ, कता मिसफायर भयो, फेरि उनी फर्केर जेले जानुपर्ने भयो।
भयो, पीडित प्रहरीहरूले छुट्टै अध्ययनका लागि अदालतमा रिट समेत बोकेर पुगेका छन्।
बस अब भनेपछि गाह्रो भएन हामीलाई।
पीडित प्रहरीहरूले उजुरी गरिरहेछन्, प्रहरीभित्रकै अवस्थाले गर्दा यो भयो भनेर।
बस बस हो
मसँग त्यो प्रतिवेदन छ डाक्टर साहब, गोप्य रिपोर्ट मसँग छ।
बस यस्तो अवस्था भयो भनेपछि त फेल नेसनतिर हामी गयौँ। अब नेसन फेल भयो भने हामीलाई के राम्रो हुन्छ? यो देश बर्बाद भयो भने हामीलाई राम्रो हुन्छ? यो सिंहदरबार जलेको ठिक छ, पार्लियामेन्ट हाउस जलेको ठिक छ, संरचनाहरू जलेको ठिक छ, मिनबहादुर जलेको ठिक छ भन्नेहरूको गन्तव्य त्यो देखिन्छ। ठिक छ त त्यसो भने? हट हामीले भन्यौँ, फेरि उहाँ चन्द्र ढकाल त समानुपातिकमा, कान्तिपुर र बाह्र भाइको लडाइँ भनेर सुन्थ्यौँ, कैलाश सिरोहीको छोरो पनि समानुपातिकमा भन्ने भयो, प्रकाश सबुत ओलीको दलाल भयो, यसलाई छोड्नु हुँदैन भनिन्थ्यो। अब बालेन शाहको समानुपातिकमा भन्ने भयो। अब खतरा हो नि त, को के हो भन्ने नै थाहा नहुने भयो यहाँ त। त्यसकारण रहस्यमय स्थितिमा चिज आइपुग्यो। यही नै डिप स्टेट हो। कतिले डिप स्टेट बुझ्यो होला नहोला, डिप स्टेट भनेकै यही हो। देखिन्छ एउटा भूमिका अर्कै खेल्छ भने डिप स्टेट भनेको चाहिँ त्यही हो। यसो हेर्दा हाम्रो कमान्डर इन चिफ जस्तो लाग्छ, हाम्रो प्रधानमन्त्री जस्तो लाग्छ, हाम्रो आइजी जस्तो लाग्छ, सिनेमामा देखिन्छ नि कहिलेकाहीँ।
आफ्नो मान्छे भनेर अँगालो हाल्न गयो टेररिस्ट हुन्छ। त्यही हो डिप स्टेट भनेको। अब कतिले डिप स्टेट बुझाएको छ, कतिले बुझाएको छैन। मैले बुझेको डिप स्टेट चाहिँ त्यो हो।
डाक्टर साहब, अब यो जुन खालको परिवेश छ, यो चुनावले पनि, चुनाव भए पनि नभए पनि यो नेपालीका लागि होइन भन्ने जुन तर्क छ नि, यो कस्तो खालको कुरा हो?
होइन, त्यो कुतर्क भयो नि। भए पनि नभए पनि भनेको मतलब के हो त? केही पनि नहोस् भन्ने हुन्छ त्यसको अर्थ। त्यसबाट चाहिँ के हुन्छ त? त्यो पनि नेपालको लागि हुँदैन। केही पनि नभएपछि के हुन्छ त बाँकी? त्यो कुतर्क हो। यसलाई सैद्धान्तिकरण गरेर मैले चाहिँ यसरी भनेको थिएँ, जसले आजको स्थिति ल्यायो त्यसले चुनाव गराएर आफ्नो अनुकूल बनाउन चाहेको भने चुनाव गराउँछ, नगराएर आफ्नो स्थिति आफ्नो अनुकूल गराउन चाहेको भने गराउँदैन। यसको सैद्धान्तिक व्याख्या चाहिँ यस्तो हुन्छ। यो त हामीले ल्याएको दिन त होइन, यो त कसले ल्यायो कसले ल्यायो। स्कुली बच्चा पार्लियामेन्ट हाउस हान्न जाने, प्रहरीले गोली चलायो भनेर केपी ओलीले बयान दिनुपर्छ भन्ने आश्चर्यको कुरा हो नि। यो किन आश्चर्यको कुरा हो भनेदेखि जेनजीका युवाहरूले, स्कुली बच्चा भनौँ जोसुकै भनौँ, एक त यो नगर्ने भन्ने उनीहरूका दुई तिनवटा एजेन्डाहरू थिए, एक दुई यो कुरा बुझेपछि उनीहरू घरतिर फर्किँदै थिए, गोली चल्यो। कसले चलाएको त्यो गोली? डिप स्टेट भने त्यही हो, टिओबी भने पनि त्यही हो, पानी बाँड्ने भने पनि त्यही हो, गोली चलाउने भने पनि त्यही हो, विदेशीहरूले चलाएको गोली भन्ने पनि त्यही हो, माथि क्यामेरा खिच्ने मान्छे पनि त्यही हो, जसलाई सिआइएको यो एजेन्ट हो माथिबाट फोटो खिच्दैछ भन्थे, त्यो एउटा पत्रकार रहेछ, माथिबाट क्यामेरा चलाउँदो रहेछ। ती जम्मै एकै ठाउँमा पुग्ने, या त कुरा नबुझ्ने अथवा भ्रम खडा गर्नेहरू हुन्। यो पनि भ्रामक कुरा गर्ने मान्छेको तर्क हो र यो कुतर्क हो। यसरी हुँदैन। यो योजनाबद्ध हो, यो सुनियोजित हो, सुविचारित हो। यही भनौँ न, बालेन शाहले चाहिँ उनकी स्वास्नीको गाडी प्रहरीले चेक जाँच गर्दा सिंहदरबार जलाइदिन्छु भने के हो? त्यही कुरा पछि मिल्दै आयो। बालेनले उताबाट दमकल पठाएको, यताबाट भिडको कारणले आउन नसकेको कसले भन्यो भन्दा सेनाको प्रवक्ताले। एउटै भयो नि त यो बाटो त, यो जताबाट आए पनि पुग्ने ठाउँ एउटै हो। त्यही हो डिप स्टेट भने।
डाक्टर साहब, अब के देख्नुहुन्छ त, वैकल्पिक राजनीतिक शक्तिले अहिलेको राजनीतिक समाधान दिने सम्भावना कतिको छ? पुराना राजनीतिक दलहरू रूपान्तरित भएर यो परिस्थितिलाई आफ्नो काबुमा लिन सक्ने स्थिति कतिको छ?
अब दुवै छैन, तर हामीसँग विकल्प पनि छैन। त्यही हो कुरा। नयाँबाट पनि छैन, पुरानाबाट पनि छैन। तर हामीले यता तारेभिर उता गोही मुख आँ गरेर बसेको छ। जहीँ पछारियो नेपाली भने पनि मृत्युवरणको विकल्प उसलाई हुँदैन। तारेभिरमा गएर टाउको बजार्यो भने पनि गिदी छरिन्छ, गोहीको मुखमा पस्यो भने पनि मृत्युवरण गर्नुपर्ने हुन्छ। कुरो एउटै हो। त्यस कारण यो बाटै बदल्नुपर्छ हामीले।
त्यो भनेको कस्तो बदल्ने, कस्तो कसरी?
त्यो भनेको आफू आफूले समीक्षा गरौँ न त। नयाँले पनि विश्वास दिलाउँ, जस्तो उनीहरूको समानुपातिक, उनीहरूको सबै कुरा हेर्दाखेरि यिनीहरू र उनीहरूमा केही पनि भिन्नता छैन। या पनि सम्धि, छोरी, बुहारी, मोडल इत्यादि इत्यादि, त्यही त हो नि। कोमल ओली र प्रकाश सपुतमा के फरक छ? कोमल ओलीलाई थपी थपी ल्याउँदा गलत हुने, प्रकाश सपुतलाई ल्याउँदा सही हुने कसरी हुन्छ? अथवा त्यो गलत यो सही, यो सही, त्यो गलत कसरी हुन्छ र?
होइन, सेलिब्रेटी राजनीति, सेलिब्रेटी चर्चा, पपुलारिटीमा भएका यस्तै खालका कुराहरू खोजेर राजनीति चलाउने भन्नेतिर गयो परिस्थिति। राजनीतिज्ञहरू त कहाँ छन् कहाँ छन् डाक्टर साहब?
होइन, त्यो भ्रामक हो। सेलिब्रिटी भन्ने पनि त हामीलाई थाहा छैन सेलिब्रिटी को हो। नेपाली सिने जगतका सेलिब्रिटी त भुवन केसी हुन्,
मदन कृष्ण हुन्, हरिवंश हुन्, सन्तोष पन्त हुन्, छैनन् नि त, उनीहरूको नामै आउँदैन।
मदन कृष्ण हरिवंश महान कलाकारहरू हुन् नि, राजेश हमाल छन्, रेखा थापा छन्, छैन हामीलाई थाहा छैन सेलिब्रिटी को हुन् भनेर।
राजेश हमाल हुन्, रेखा थापा छिन्, करिश्मा छिन्।
सब भ्रामक कुरा होइन, छन् यहाँ, त्यो होइन, योजनाबद्ध हो। र डिप स्टेटले यो भन्न लगाएको, तिनीहरू चाहिँ डिप स्टेट हुन्। सेलिब्रिटी, बौद्धिक सेलिब्रिटी अरू पनि छन्, हामी पनि सेलिब्रिटी हौँ, होइन? हामी सेलिब्रिटी खोइ त गन्ती भएन त। अनि सब योजनाबद्ध हो यो। पत्रकारहरू हरिहर वीरेश, किशोर नेपाल छन्, अर्को छ, अर्को छ, जगदीशै खरेल किन त? होइन, यो भ्रामक कुरा हो। यो
यो बाटो कसरी बदल्ने त डाक्टर साहब? के कुन बाटो छ त बदल्नलाई?
बाटो त बीपीले के भन्थे अरे भने, जब अन्यल पर्छ र अन्य मनस्कता हुन्छ तब चाहिँ देशको एक मुठी माटो समात्नु अरे र छाती छाम्नु अरे क्या। एक मुठी माटो समातौँ, के हामी ठिक गर्दैछौँ त?
त्यसपछि उत्तर आइहाल्छन्। जस्तो अहिले राजाको कुरा गर्ने, राजा सरकार सरकार भनेर जय जयकार गर्ने भेकबहादुर थापाहरू, कमल थापाहरू कहाँ छन् त अहिले? किनभने राजासँग केही छैन। केही नभए पनि निरन्तर राजाको कुरा गर्नेहरू त्यति बेला बिपी थिए, पछि कृष्णप्रसाद भट्टराई भए, अहिले प्रकाश कोइराला छन्, मनिषा कोइराला छन्। रियल राज संस्थावादी भनेका यिनीहरू हुन् र यो प्रवृत्तिले मात्रै राजाको बचाउ गर्छ। तर राजाले कसलाई छनौट गरे? सूर्यबहादुरहरूलाई छनौट गरे, कमल थापाहरूलाई छनौट गरे, भेकबहादुरहरूलाई छनौट गरे। फल उनीहरूले नै भोगे। जस्तो कर्म गर्यो त्यस्तो फल पाइने त होला। रात दिन गीता पाठ गर्ने, धरो लगाएर नुहाएर गीताको गुणगान गाउने, अनि गीताले भनेअनुसार आचरण नगर्ने भनेपछि गीता पढ्नुको के अर्थ हुन्छ? हिन्दू धर्मको बदनाम त त्यहाँ भएको छ नि, उनीहरू क्रिस्चियनलाई गाली गरेर दिन बिताउँछन्। मैले क्रिस्चियनसँग सङ्गत गरेको डाक्टर केबी रोकायो होइन। नेपालमा आदर्श मान्छे एकजना मात्रै मैले देखेँ भने त्यो त्यही हो। त क्रिस्चियन हुँदैमा हरामी हुन्छ भन्ने कुरा कहाँ हो र? होइन नि। हिन्दू हुँदैमा महान हुन्छ भन्ने कुरा, यो भन्ने बित्तिकै हिन्दू विरोधी रहेछ भनिदिइहाल्छन्, बोल्नै हुँदैन। यो त नास्तिक हो भन्ने एउटा कमाइहाले अस्ति मलाई। यस्ता छन्। यो चिज गलत हो। अन्धवेग, पूर्वाग्रह र स्वार्थमा चाहिँ आफ्नो ज्ञानलाई डेन्टिङ पेन्टिङ गरेर भन्नुभयो जनसमक्ष राख्ने हरकत गर्नेहरू पनि डिप स्टेट नै हुन्। तिनीहरूले या त कुरा बुझेको छैन, होइन भने उनीहरू भ्रममा छन्। त्यो भ्रमको जालो च्यात्नु पर्यो, कुरा बुझ्नु पर्यो र ठाउँमा उभिनु पर्यो। यही हो अहिलेको मियो भनेको। बाँकी सबै गफ गफ गर्नु त पाइयो नि, त्यसबाट गन्तव्यमा पुगिँदैन। होइन भने एउटाको जय जयकार गरेर एउटाको गुणगान गाएर समानुपातिकमा छिर्नुपर्छ, मन्त्री हुनुपर्छ, राजदूत हुनुपर्छ भन्ने ज्ञान हामीलाई छैन र। गाडी चढ्नुपर्छ, मोज हुन्छ, त्यहाँ मस्ती हुन्छ, फाइभ स्टारमा गएर चुस्की लगाउनुपर्छ भन्ने हामीले सुनेको छैन र। अरू मान्छे पनि छन्, हामीभन्दा महान मान्छे पनि होला नि त्यहाँ। मदन कृष्ण हरिवंशकै कुरा आयो। अस्तित्व झगडा गर्न कति गाह्रो हो उनीहरूलाई, किनभने यिनीहरूले जे भन्छन् त्यसमा होरी गरिएन भने अहिले चाहिँ अहिलेको वार भनेको फिजिकल होइन नि, डिजिटल हो। फिजिकल त लड्छ भिड्छ, अहिले घाउ निको हुन्छ सक्यो, तर डिजिटल भनेको कहिल्यै पनि पुर्ताल हुँदैन। मदन कृष्णहरूको त्यही भयो नि बिचरा। मान्छे हुन लागेको धारणा, कुनै कुरा भाइलाई सत्य लाग्न सक्छ, मलाई त्यो असत्य लाग्न सक्छ। माओवादीलाई कोही आतङ्क भन्थे, कोही जनयुद्ध भन्थे, मलाई आतङ्क जस्तो लाग्यो किन मेरो बाबु मारेको थियो, मलाई आतङ्क जस्तो लाग्यो। एउटा दलितलाई चाहिँ छुवाछुत मुक्त स्वाधीन नेपाल निर्माण गर्ने विश्वास लागेको थियो, उसलाई जनयुद्ध लाग्यो, पायो नि त लाग्न त। तर के जनयुद्ध हो के धनयुद्ध हो, व्यवहारद्वारा सिद्ध हुन्छ कि हुँदैन भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। त्यो भएन सिद्ध। त्यसपछि मानिसहरू प्रचण्डलाई पनि झट्टी हान्न थाले, कुरा त यही हो नि। अब अहिले रवि लामिछानेहरू मूल प्रवाहमा, प्रचण्डहरू अस्तित्वमा भने के हो? लाजमर्दो कुरा होइन, लाज लाग्दैन उनीहरूलाई। एको लज्जा परित्यक्ते सर्वत्र विजयी भवे तम। यी त नाङ्गा बाबा हुन्। नाङ्गा बाबालाई के लाज हुन्छ? शिवरात्रि आउन आँटेको छ, बाबा नाङ्गे झार भएर पशुपतिमा उभिन्छ, हिन्दू नारीहरू गएर बाबालाई ढोक्छन् र सन्तान प्राप्तिको अपेक्षा गर्छन्, त्यहाँबाट सन्तान प्राप्ति हुन्छ भने। तर अन्धविश्वास भनेको त्यही हो। मैले यो भने मलाई नै हिन्दू धर्म विरोधी भनिदिन्छन्। अब बोलिसक्नुभयो त यहाँ, बोल्यो कि बोल्यो छ यहाँ? आफूलाई लागेको कुरा र उसलाई मन नपरेको कुरा चाहिँ आँ पनि गर्नु हुँदैन, त्यस्तो पनि हुन्छ। आफूलाई लागेको कुरा भन्ने हो, विवेकले जे भन्छ त्यो भन्ने हो, ए यस्तो पो रहेछ भन्ने हो उनीहरूले चाहिँ। सम्भव हुन्छ भने हामी जस्ता मान्छे त्यस्ता वक्ताहरूलाई, त्यस्ता विचारहरूलाई अन्तर्क्रियामा ल्याउँ, के हो कसो हो, तपाईँले त यस्तो भन्नुभयो किन हो कसो। जस्तो अहिले सुशीला कार्कीमाथि नै कति गाली छ, जेनजीहरूमाथि नै कति प्रश्नहरू छन्, उत्तर दिनु पर्दैन। लोकतन्त्रमा त क्यारेक्टरको पनि कुरा आउँछ, क्यारेक्टरमाथि प्रश्न उठ्यो भने उत्तर दिनु पर्दैन। आफ्नो नेतामाथि प्रश्न उठ्यो भनेदेखि यो के हो भनेर त्यहाँ प्रश्न उठाउनु पर्दैन। ओलीमाथि त्यतिका प्रश्नहरू उठे, यो सबै तिमीले गराएको भन्ने भयो, तिमी नै लुसिफर हो भन्ने कुरा भयो, उत्तर दिनु पर्दैन, जबरजस्ती गरेर हुन्छ। तर हाम्रो देशमा त हुन्छ, किन यो मूर्ख र स्वाठहरूले चलाएको देश हो, हुन्छ। मान्छे मारेर कोत पर्व गरेर राणा शासनको उदय भयो, मान्छे मारेर पनि प्रधानमन्त्री भइन्छ घाँटे, तर भइयो यहाँ। त्यो सौरभले भने जस्तो क्या, राणाको गाली गर्ने तर राणा जस्तो हुन खोज्ने भने जस्तो, ओलीको गाली गर्ने ओली जस्तो हुन खोज्ने, यही छ नि त कुरा यहाँ।
त्योभन्दा डेन्जर हो, ओलीभन्दा जटिल होला कि भन्ने स्थिति भयो।
अनि उसले परिवारवाद गर्यो भने आफूले स्वास्नी मात्रै अगाडि बढायो।
अब हिजोका दल र नेताभन्दा आजका दल र नेता भयङ्कर खतरनाक हुने हुन् कि भन्ने तहबाट पनि एक थरी मान्छे भनिरहेछन्। अब त्यो भन्नु हुँदैन।
होइन, त्यो त अहिलेका त नेता नै होइन। यस्ता त नेता भनेको त के त विचार हो, निरन्तरको एउटा कष्टसाध्य। जस्तो बीपीलाई त नेता हुनको जिन्दगी लड्दा लड्दै गयो, बीपीलाई त त्यसको साउ ब्याज चाहिँ गिरिजाले भोगे, यसले मात्रै खायो मिटर ब्याज, यो मिटर ब्याज यो भनेर प्रहार गरे, सुजातालाई सम्भवै भएन। त्यो त राजनीति त्यति गाह्रो हुन्छ बाबु। अहिले गगन थापा भनौँ न, चारचोटि त सांसद भइसके, अब अहिले अस्तित्वमा लडिरहेका छन्। राजनीति भने त्यस्तो हुन्छ। यहाँ त राजा र त मन्त्री, एउटा सचिव त अर्थमन्त्री भनिदिने, त्यसरी नै अर्थमन्त्री भइन्छ। त ल न्यायाधीश त आजदेखि प्रधानमन्त्री, त्यसरी प्रधानमन्त्री भइन्छ। देखिन्छ नि यो अस्थायी हो भनेर। त्यसकारण आफ्नो गच्छे र हैसियतलाई कसैले पनि बिर्सिनु हुँदैन। त्यस समाजले त्यसलाई ओन गर्छ। अहिले हरेक क्षेत्र विशृङ्खलित भएर आयो, स्खलित भएर आयो। कारण त्यो त्यस्ता कानुन व्यवसाय छैनन् जस्ता गणेशराज शर्माहरू थिए, त्यस्ता स्पिकरहरू छैनन् जस्ता दमननाथ ढुङ्गानाहरू थिए, त्यस्ता चिन्तकहरू छैनन् जस्ता चाहिँ प्रदीप गिरीहरू थिए। मेरो कुनै लेनदेन छैन नि कसैसँग पनि, मैले उनीहरूको नाम लिएँ, अर्थ छ नि यसको। यहाँ पो प्रोफेसरको केही इज्जत छैन, अनुसन्धाताको केही इज्जत छैन, ठाउँमा त हुन्छ नि त। त्यो ठाउँमा समाजलाई कसरी पुर्याउने, कहिले पुर्याउने, यो प्रश्न हो। त्यतातिर छ त जेनजी त्यता छ कि भन्ने हाम्रो आशा थियो, नयाँ शक्तिहरूले त्यो बुझेका छन् कि भन्ने हाम्रो कुरा थियो, रहन्छ त चिज। त्यसो भने के
झन् भाँडभैलोतिर मात्रै छ चिज डाक्टर साहब,
हो? त्यसो भनेदेखि त अब असफल हुन्छ राष्ट्र।
क्रमशः भाँडभैलोतिर मात्रै
बस
विकसित हो कि चिज भने जस्तो देखिन्छ।
हो, त्यो चुनाव हुन्छ हुँदैन भन्दा पनि हो त्यो गर्ने हो कि होइन, यो चाहिँ आजको मूलभूत प्रश्न हो। त्यसलाई हामीले रोक्नुपर्छ। त्यसकारण मैले भनेको छु, चुनाव एउटा बिन्दु छ, चुनाव मार्फत यसलाई सल्टाउँ अहिलेलाई, किनभने यो बिगारेको जसले यो ल्यायो त्यसले नै हो नि, र यो योजनाबद्ध ल्याइएको प्रपञ्च हो। नत्र भने त्यत्रो आगजनी गर्ने अनि नेतृत्व चाहिँ अर्कालाई सुम्पिने, त्यस्तो कसरी हुन्छ र? जुन जहाज म चलाउनै सक्दिनँ अनि मैले स्टार्ट गर्नुहुन्छ, के हुन्छ पछाडि बसेका यात्रुहरूको नियति? फलस्वरूप निकोलस भूषालहरूले जीवन मरणमा पुगे। त्यो मिराज ढुङ्गाना भन्ने छन्, उनीहरू उल्टो गाली गरिरहेछन्, लड्ने बेलामा काँथिस काँथिस अहिले कुरा गर्छस् भन्छन्। ठिक छ, उनीहरूको उनीहरूको बिचमा भए पनि एउटा कुरा हुन्थ्यो, तर सरकारमा त 70 वर्षको, 73 वर्षको, 76 वर्षको बड्डो लौरो टेकेर पुगिरहेको हुन्छ त। अनि निकोलस भूषालले मिराज ढुङ्गानाहरूले बिराएको होला बाटो। अनि के त जेनजीको स्पिरिट यही हो त कि उनीहरूको रोडम्यापमा आइदिनु पर्यो, तिमीहरूको रोडम्याप मेरो होइन भनिसकेको छ, मन्त्रीहरूले भनेको छ, प्रधानमन्त्रीले भनेको छ, त्यो कुरा त काहीँ पनि मिलिरहेको छैन नि त। यहाँबाट हामीले उत्तर खोज्नुपर्छ, होइन भने बेकार हुन्छ, अझ अप्ठ्यारो पर्छ।
साना राजनीतिक दलहरू जो पहिलेदेखि नै प्रतिपक्षको, सडकको प्रतिपक्ष, सदनको प्रतिपक्ष रहँदै आएका छन्, उनीहरूको भूमिका चाहिँ कस्तो पाउनुहुन्छ? जस्तो नेमकिपा छ, जनमोर्चा छ, लगायतका यी साना दलहरू, माले छ, जसले राजनीतिलाई विगत लामो समयदेखि यो राजनीतिसँग डोरिएर आएका छन् र आजसम्म सक्रिय राजनीतिमा छन्, उनीहरूको भूमिका चाहिँ कस्तो देख्नुहुन्छ डाक्टर साहब? यस्तो बेला साना दलको भूमिका पनि अर्थपूर्ण हुन्थ्यो विगतका राजनीतिक परिवेशहरूमा, अहिले चाहिँ यो पनि अन्त्य भए जस्तो अवस्था देखिन्छ। तपाईँ कसरी हेर्दै हुनुहुन्छ यी साना दलहरूको अवस्थालाई?
उनीहरूको पनि भूमिका छैन, आदर्श छ उनीहरूको। उनीहरू पनि आजको स्थितिको लागि जिम्मेवार छन्, किनभने उनीहरूको पनि परिवारवाद थियो। रोहित के कुरा गर्ने भने एकलौटी थियो त्यहाँ दैलेख, बस त्यो भन्यो भने यति रिसाउँछन्, मलाई त फतवा नै जारी छ
आजसम्म पनि छ नि, उनै छन् अध्यक्ष, तलमाथिबाट तलमुनि ओर्लिन सक्दैनन्, उनी नै छन् पार्टीका नेता।
बस। अनि त्यो अब के हो त अब हामी। त्यसकारण उनीहरूको भूमिका शून्य छ, तर आदर्श अरूको भन्दा माथि। जस्तो चित्रबहादुरकै भनौँ न, कत्रो डाको थियो त चित्रबहादुरको, उनी पनि लौरो टेक्न थाले, उनीहरूलाई हुनुपर्ने, मोहन विक्रम बाहिर आउनु नमिल्ने स्वास्नीलाई अगाडि सार्नुपर्ने, अनि यो र शेरबहादुरले स्वास्नी अगाडि सारेको बिचमा के फरक छ र? हामी बोलिदिन्छौँ, हामीलाई पनि डाँडा कटाइदिन्छन्, उनीहरू बोल्दैनन्, अकर्मण्य छन्। एमाले भने पनि त्यही हो, अरू माले भने पनि त्यही हो। त्यसपछि नयाँ शक्ति आइराखेको छ, दुःख लागेको चाहिँ नयाँ शक्तिमा पनि त्यही प्रवृत्ति छ।
यी साना साना दल ठुला दल भन्ने कुरा एकै प्रवृत्तिका भए भन्ने कुरा देखियो होइन डाक्टर साहब?
त्यो त देखि नै रहेको छ नि त। परिवारवाद त्यहाँ पनि हाबी छ, सबैले स्वास्नीलाई नै अगाडि बढाउनुपर्छ। सानो दल भनेको सीपी मैनाली हो, त्यहाँ पनि त्यही हो। ठुलो दल भनेको एमाले हो, विद्या भण्डारीले अहिले पनि पुगेको छैन।
अहिलेका समानुपातिकका लिस्ट हेर्दा त सबै परिवारका सदस्य मात्रै छन् एमालेमा, अधिकांश त्यस्तो देखियो भनेर आलोचना भइरहेछ।
के अरू कुनै अर्को कुरा गरेर यस्ताको के कुरा गर्ने, बेकार बिहान बिहानै।
डाक्टर साहब, अब यसको उज्यालो पक्ष के छ?
भने उज्यालो पक्ष त हामी जिउँदैछौँ, यो देश जिउँदैछ, यसलाई कसरी थामी खाने यही नै हो हाम्रो जीवन मरण, यही नै हो।
तर नागरिक समाज नै मृत जस्तो भयो अहिले।
त्यो त मरेकै थियो त,
यस्तो बेला नागरिक समाज बौद्धिक पङ्क्तिको भूमिका त विशिष्ट खालको हुनुपर्ने हो नि।
के गर्ने? मलाई हिजो एकजना पूर्व राजदूत र एकजना सक्रिय युवा भेट्न आए होइन, र उनीहरूको सुझाव के थियो भने कति खर्च चाहिन्छ, म छु, तर यो नागरिक समाजलाई चाहिँ पुनर्जीवन दिनु पर्यो भनेर गए। मैले केही पनि गर्न सकिरहेको छैन, के गर्ने होला भनेर। किनभने नागरिक समाज यति दुर्गन्धित भयो, मिडिया यति दुर्गन्धित भयो, तिनीहरूसँग बसेर चिया खान सक्ने स्थिति पनि छैन। म पटक पटक भने मैले, नागरिक समाज चाहिँ पार्टीसन हुनु हुँदैन है भनेर। उनीहरू अनिवार्य पार्टी सदस्यता लिने, किनभने त्यो सदस्यता लियो भने सांसद हुन सजिलो छ, समानुपातिकमा सजिलै परिन्छ, राजदूत सजिलै भइन्छ। यो भ्रमबाट उनीहरू चाहिँ
त हिजो मानव अधिकारवादी हौँ अथवा नागरिक समाज हौँ भनेर सडकमा आएका मान्छेहरू त आज सडकमा मास्क नलाई हिँड्न सक्ने अवस्थामै छैनन्।
त्यही कारणले
कनकमणि दीक्षितहरूको हिँडाइ नै हुँदैन बाटामा, कृष्ण पहाडीदेखि नै छोडे पहेँलो लुगा लाएर हराइसक्यो।
हिजो अस्ति पनि 18 जनाको 31 जनाको संयुक्त विज्ञप्ति जारी गर्दै थिए क्या तिनीहरू। त्यति गरे, त्यसपछि विश्राम। अनि
तर विज्ञप्ति बाहेक अर्थ गर्न सक्ने ठाउँमा छैनन्।
त्यो पनि ठुलै कुरा भयो। त्यसमा पनि कत्रो विरोधाभास छ भने जस्तो केदार भक्त माथेमा विज्ञप्ति जारी गर्नेमा एकजना प्रमुख हुन्, उनी यता विज्ञप्ति जारी गर्छन्, उता महावीर पुनलाई ढोक्न जानु परिहाल्यो, किनभने सुशीला कार्कीले काहीँ सम्झिन्छन् कि भन्ने छ उनलाई। यही हो नि त हाम्रो। र यो नागरिक समाज होइन, मैले कतिचोटि भने दलको कार्यकर्ता बौद्धिक पनि हुन सक्दैन, नागरिक पनि हुन सक्दैन, मिडिया पनि हुन सक्दैन। जगदीश खरेल त त्यसको दृष्टान्त छन्, मिडियाका प्रमुख व्यक्ति हुन् नि, तर उनको चाहिँ अनुहार त्यस रूपमा बाहिर आइपुग्यो। त्यसकारण मैले कतिचोटि भने नेपालमा बौद्धिक, नागरिक समाज र मिडिया छैन, किनभने पार्टीको कार्यकर्ता त्यो हुन सक्दैन। यही भने होइन त मैले। अब खोइ त अहिले बोलेका उनीहरू, अब दल बोल्न सक्दैन, उनीहरू पनि बोल्न सक्दैन, किनभने बा घरमा आगो लाग्ने हो, बा कुटे खाइने हो कि भन्ने पिर छ उनीहरूलाई। अब तेरो पालो न्यायाधीश हाम्रो अनुकूल फैसला गरिएछ भने त छैनस् भनिदिएको छ, थरर हुन्छ, किनभने पार्टीको लठुवा छ, ऊ न्यायाधीश भइस हुँ भनेर हिँड्छ हरामी फेरि। अब पार्टीको नेता पनि न्यायाधीश हुन्छ कहिले, सेटिङमा फैसला गर्छ, अनि उसले भाउ भेट्नुपर्ने स्थिति आउँछ। बिगारेको त उसले हो नि त। न्यायमूर्ति भने त मूर्ति जस्तो आँखा यसरी हुन्छ उसको, केही पनि म देख्दिनँ, न्याय मात्रै विवेक फैसला गर्छु, अरू केही देख्दिनँ भनेर उसको आँखा थुनिदिएको हो नि त। त्यो हो नि त आँखा यसो गर्नुको अर्थ त, त्यो त नाटक त होइन नि त, तराजु न्यायको तराजु भने त। तर सबैभन्दा बिग्रेको क्षेत्र नै न्याय छ यो देशको, कहिल्यै फैसला गर्दैन। अब अहिले पनि ऊ मधेसको के के विवाद भयो तुरन्त फैसला गरिदियो, प्रतिनिधि पुनर्स्थापना सम्बन्धी तौलेर बस्छ ऊ, किनभने फैसला गर्यो भने के हुन्छ के हुन्छ थाहै छैन उसलाई, व्याख्या गर्न सक्दैन। विद्रोहले ल्याएको स्थिति हो नि, यसमा के व्याख्याको गुन्जाइस छ? असामान्य स्थिति भएको हुनाले हेरिरहनु नपर्ने, तलबाट दरपेट ठोक्दे भनेर निर्वाचनको माहौल बनाउनतिर न्यायले चाहिँ सपोर्ट गर्नुपर्ने होइन, कन्फ्युज लिएर बस्छ। तै प्रधानमन्त्री हुने भन्ने भयो भने बल्ल ठोकिदिन्छ। अनि प्रधान न्यायाधीश भएर कार्यकारी प्रमुख पनि न्यायपालिका प्रमुख पनि त्यस्तो पनि हुन्छ, त्यस्तो पनि भयो यो देशमा। अब अहिले त्यही सुशीला कार्कीको कुरा गर्दा आफू त ल भइन् भइन्, 72को संविधानप्रति शपथ खान्छु भनेकी छिन्, त्यहाँ न्यायाधीशलाई पदमा लैजाने बाटो अवरोध गरेको छ, उही मन्त्री भएर बसेको छ, कानुन मन्त्री भएर बसेको छ, व्याख्या गर्छ फेरि। एको लज्जा परित्यक्ते सर्वत्र विजयी भवे त भनेको त्यही हो। अलिकति त लजाउनु पर्ने हो, नो। अनि के हुन्छ त अब यहाँ? यो थाहा छैन त उनीहरूलाई, मलाई मात्रै थाहा हुन्छ भन्ने कुरा त होइन होला। त्यस कारण यो असफल राष्ट्र बनाउने साजिस हो, यो देश सिद्ध्याउने खेल हो भनेको छु मैले। कारण चाहिँ यो हो, यस्तो गर्न पाइँदैन, रोक्नुपर्छ। नागरिक समाज छ, बौद्धिक छ, मिडिया छ र युवाहरू छन् भने, किन माओ सेतुङले भने जस्तो यो संसार हाम्रो पनि हो, तर अन्तिम रूपमा तिमीहरूकै हो यो, र तिमीहरू भनेको उदाउँदो सूर्य जस्ता हो, तिमीहरू जाज्वल्यमान हुन्छौ, युवाकै त हो यो दुनियाँ।
अब जटिलता हुन्छ कि अप्ठ्यारो हुन्छ कि भन्ने जुन त्रास थियो अब त्यो सकियो, निर्वाचनको वातावरण परिस्थिति बनिसक्यो, अब कुनै त्यस्तो आपत्ति रहने स्थिति भएन भनेर पुष्पकमल दाहाल प्रचण्डले कतै काहीँ बोल्दै गरेको सुनियो। सबै अप्ठ्यारो सङ्कट टरो, अब निर्वाचन हुने भएपछि डाक्टर साहब
होइन, कृत सङ्कल्पित भएर निर्वाचनमा गइयो भने त उनले भनेको कुरा मिल्छ। र त्यो त्यतातिर चिज जाला जस्तो पनि मलाई किन लाग्छ भनेदेखि यो नयाँ भनिएका दल एक ठाउँमा आयो नि त, त्यो दलको लागि त यो सबै हो नि त। त्यो दल त अब एक ठाउँमा आयो, अब निर्वाचन बिना त उसलाई पनि त प्रधानमन्त्री हुने बाटो त अवरुद्ध नै हुन्छ। अब त मेयर छोड्नुपर्ने होला हाम्रो बालेनले, छोड्ने बित्तिकै त फेरि पद त चाहिहाल्यो, उनी पनि नेपाली नै हुन्। पद कसरी प्राप्त हुन्छ त? यही अनेक गरेर कि यसैबाट अन्तरिम प्रधानमन्त्री बनाइदिने, होइन भने निर्वाचनद्वारा त्यो बाटो मार्ग प्रशस्त गर्ने, यही मात्रै त उपाय बाँकी रह्यो नि त। अरूलाई पनि हुनु होला, अरूलाई पनि हुनु होला, हुनु होला नि त। यो कुरालाई यदि मान्ने हो भनेदेखि निर्वाचनको द्वार चाहिँ खुला छ, तर अब वास्तवमा हुन्छ कि हुँदैन त्यो त पर्खेर हेर्नु पऱ्यो नि त। 15 दिन 20 दिन अगाडि एकचोटि यिनै माओवादीले पहिलो संविधान सभा हुनुभन्दा अगाडि कस्तो के केसम्म गर्थे त, हुँदैन अब गइँदैन छोडियो अब हे भन्थे, यी सबै सिकाएको त यिनीहरूले नै हो नि त। अहिले जेनजीले पनि आफ्नो अनुकूल भएन भने त्यही गर्छ। अहिले पनि निकोलसलाई हेपिराखेको छ, भोलि त्योभन्दा बलशाली रूपमा आयो भनेदेखि हेप्न सक्दैनन् होला, सजिलो त हुँदैन नि त। हो त्यसले चाहिँ चिजलाई लक्ष्यमा पुग्न दिन्छ कि दिँदैन त्यो चाहिँ पर्खेर हेर्नुपर्छ, होइन भने निर्वाचनतिर जानुको मैले पनि विकल्प दिएको छैन।
डाक्टर साहब, अब निर्वाचन हुनुपर्छ, निर्वाचनले निकास दियोस्, सबैको कुरा यही छ। तर अब यो निर्वाचनले निकास दिने कुरा पनि जुन खालको प्रतिस्पर्धा हुनेवाला छ त्यसले निकास चाहिँ दिँदैन। यो चाहिँ एउटा कोनिकेको न्यानो भने जस्तो मात्रै हो, अहिले एकछिन टाउको जोगाइयो भन्ने कुरा मात्रै हो, यसले समाधान दिने अवस्था चाहिँ छैन भन्ने तर्क पनि छ मान्छेहरूको। यो आउने परिणामलाई लिएर मान्छे सुरुमै सशङ्कित छन्, तपाईँ चाहिँ के भन्नुहुन्छ?
होइन त्यो त कुतर्क हो, के छ त त्यसो भने विकल्प, के छ त उपाय? त्यस कारण मैले भने दूरगामी राष्ट्रिय दृष्टिकोणले हेर्ने हो भने संसदको पुनर्स्थापना सबभन्दा राम्रो हो। जेनजीको रगतको मूल्याङ्कन गर्ने हो भने निर्वाचनमा जानुको विकल्प केही पनि छैन। दुईटा मात्रै त विकल्प छ हामीसँग। कुन बाटो लिने? जस्तो म प्रधानमन्त्री भए एक सूत्रीय निर्वाचनमा जान्थेँ, किन मलाई रगतले प्रधानमन्त्री बनाएको छ नि त। यदि म प्रधानमन्त्री होइन भनेदेखि संसद पुनर्स्थापना, किनभने त्यसले समय बच्छ, पैसा बच्छ, चुनावी हिंसा बच्छ र जुन भाइले भनेको अन्यल हो त्यो पनि हामीले बेहोर्नु पर्छ। त्यहाँ त स्पष्ट बहुमत छ नि दुईटा दलको, छक्का पञ्चा सफल भयो भने फेरि प्रचण्ड प्रधानमन्त्री हुन्छन्।
शेरबहादुर हुन पनि सक्ने भए, ओली नै हुन पनि सक्ने भए, त्यस्तो भयो भने त उनीहरूको ओली 32 सिटको म्याजिक भन्छन् उनी फेरि।
होइन बहुमत त उनीहरूकै भइहाल्यो, छक्का पञ्चा गर्नमा त कुख्यात प्रचण्ड छन्, अनि उनी पनि हुन सक्ने भए एक वर्ष जाने भयो नि त। तर 78 जनाको ज्यान गएको छैन, 1700 घाइते छन् भन्ने छ। त्यो रगतको मूल्य हुन्छ भनेदेखि त चुनावमा जानुको विकल्प के छ त? अरू सबै कुतर्क हो नि।
अब यो भित्र दुर्गा प्रसाई सरकारसँग फरक मत राखेर वार्ता, छलफल, लिखित सम्झौता, मौखिक सम्झौता भनेर हिँडिराखेका छन्। दुर्गा प्रसाईसँग सरकारले जुन खालका वार्ता, संवाद र सम्झौता गर्दैछ यसलाई चाहिँ कसरी लिनुभएको छ? त्यहाँ सम्बोधन हुने खालको माग छ दुर्गाको?
त्यो त टाइम बाइङ मात्रै हो। दुर्गाले चाहिँ दुईटा कुरा गर्नुपर्ने, एक त शक्ति देखाउनु पर्ने हुन्छ एउटा, कि निर्वाचनमा जानुपर्ने हुन्छ।
उनी निर्वाचनको पनि विरोध गरिरहेछन्, शक्ति देखाउने कुरा पनि छैन, अन्त्य भयो जस्तो छ।
यसमा त्यसो भयो भने त क्षति हुन्छ उनलाई त, भोलि गएर प्रकारान्तरमा गएर क्षति हुन्छ। त्यस कारण मैले हिजै भनेको थिएँ, जुन अहिलेको विद्रोह भएको छ यो विद्रोहको स्टेक होल्डर तिनवटा हो भनेको छ सेनाले, जेनजी, रवि, दुर्गा, तिनवटाको संयुक्त सरकार बनेर बाँकी रोडम्याप निर्दिष्ट गरेको भए सबभन्दा उपयुक्त विकल्प त्यो मात्रै हुन्थ्यो। तर त्यसो गर्दाखेरि त देशले एउटा ट्र्याक लिने भयो। यो त देशलाई भाँडबैलोमा हालेर सिद्ध्याउने खेल हो नि त यो। मेरो बुझाइ त्यो छ, यिनीहरूले के बुझाएको छन् उनीहरूले जान्नुहोस्।
हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हस्, धन्यवाद।